आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको टपिक एकदमै महत्त्वपूर्ण छ। सबैजनालाई गर्मी भइरहेको होला हैन, एकदम एक्सेसिभ हिट छ। इभन तपाईँले हेर्ने हो भने तराईतिर त एक्सेसिभ हिट भएर कतिजनाको डेथ पनि भयो भनेर न्युज पनि आइसकेका छन्। र जब हामी क्लाइमेट चेन्जको कुरा गर्छौँ, हामीले यसलाई इन्भाइरोमेन्टल इस्यु मात्र फोकस गरिरहेका हुन्छौँ होइन, तर हामीले यसले गर्दाखेरि एन्टायरली कति कुरामा इम्प्याक्ट गर्छ भनेर हामीले हेर्न सकेका छैनौँ। ठिक छ, आजको क्लासमा हामी इन्भाइरोमेन्टल चेन्ज, क्लाइमेट चेन्जले नेपालमा कसरी इकोनोमिकली इम्प्याक्ट गरिरहेको छ त्यसलाई पनि हेर्नेछौँ। इन्भाइरोमेन्टल जुन यो क्लाइमेटको इस्यु छ त्यो एउटा सस्टेनेबल डेभलपमेन्ट गोल पनि हो डेफिनेटली, प्लस अहिलेको जसको मुखमा पनि आउने जुन वर्ड छ होइन, एकदम प्रायोरिटाइज वर्ड भनेको क्लाइमेट चेन्ज हो। र मलाई लाग्छ अबको फ्युचर जेनेरेसनमा या फ्युचर अपकमिङ डेजमा चाहिँ तपाईँले इक्जाममा पनि एउटा क्वेसन यहाँबाट डेफिनेटली पाउनुहुन्छ होइन। सो चाहे त्यो तपाईँको नलेज एस्पेक्टबाट होस्, चाहे तपाईँको इक्जाम एस्पेक्टबाट होस्, चाहे अरू एस्पेक्टबाट पनि हेर्दाखेरि क्लाइमेट चेन्जको टपिक एकदमै महत्त्वपूर्ण हुनेवाला छ। ठिक छ, सो आज हामी यो क्लाइमेट चेन्जको बारेमा लगभग धेरै कुराहरू एक्सप्लोर चाहिँ गर्नेछौँ। तर एउटा कुरा तपाईँहरूले के हेर्नु पर्यो यो क्लासमा भन्दाखेरि, सिम्पल कुरा, केही जुन स्लाइडहरू छन् यो स्लाइडहरूमा केही स्लाइडहरू मैले एसिसिए का प्रयोग गरेको छु, जुन एसिसिए को इभेन्ट भएको थियो या एउटा कन्फरेन्स, त्यसका पनि केही स्लाइडहरू प्रयोग गरिएका छन् र केही स्लाइडहरू मैले आफै प्रिपेयर गरेको छु इकोनोमिक सर्भेका आधारमा। ठिक छ, सो त्यही भएर तपाईँहरूले यो क्लासमा चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोला। This is going to be very very beneficial for you, है त। Okay, so let's start. सबभन्दा पहिला क्लाइमेट चेन्जको इस्यु के हो, let's see है। यो अहिले जुन एक्सेसिभ हिट भइरहेको छ यो कसरी भइरहेको छ तपाईँहरूलाई थाहा छ। जुन सूर्य हुन्छ, सूर्यको किरण पृथ्वीमा आउँछ डेफिनेटली होइन, सूर्यका रेजहरू पृथ्वीमा आउँछन्। अब जब सूर्यका रेजहरू पृथ्वीमा आउँछन्, यो पृथ्वीमा पुग्नुभन्दा पूर्व हाम्रो एटमोस्फियर छ होइन। सो एटमोस्फियरबाट सूर्यका आधाभन्दा बढी किरणहरूलाई एटमोस्फियरले नै रिफ्लेक्ट गरेर बाहिर फालिदिन्छ। ठिक छ, 100% जुन रेजहरू पृथ्वीतिर आइरहेको हुन्छ सूर्यको, त्यसमध्ये आधाभन्दा धेरैलाई चाहिँ, लगभग आधा जतिलाई चाहिँ हाम्रो एटमोस्फियरले नै के गरिदिन्छ त, माथिका जुन एटमोस्फियर छ त्यो एटमोस्फियरले नै उल्टा रिफ्लेक्ट गरेर फिर्ता गरिदिन्छ। सोच्नु, 100% किरण पृथ्वीमा आएको भए हाम्रो हालत कति डाउन हुन्थ्यो, तर त्यस्तो हुँदैन। सम्पूर्ण किरणहरू हाम्रो पृथ्वीमा आउँदैन। ठिक छ, जति आइरहेको हुन्छ एटमोस्फियरले नै आधाभन्दा माथि रेजहरू चाहिँ फिर्ता पठाइदिन्छ बाहिर। ठिक छ, रिफ्लेक्ट गरेर पठाइदिन्छ र आधा रेजहरू हाम्रो पृथ्वीमा यसरी आउँछन्। अब जब पृथ्वीमा यो रेजहरू आउँछ, हुनुपर्ने के हो भने यो पृथ्वीमा रेज पुगेर अझ यहाँदेखि ठोकिएर, पृथ्वीमा ठोकिएर अझ फिर्ता जानुपर्ने हो है, रिटर्न जानुपर्ने हो। यसरी पृथ्वीमा आउने र यहाँदेखि अझ ठोकिएर अझ फिर्ता जानुपर्ने हो है, हिट ब्याक जानुपर्ने हो। तर प्रब्लम के भइदियो भने जब सूर्यका किरणहरू बाहिर जान खोजिरहेछन् पृथ्वीबाट, त्यो बेला भइदियो के भने हाम्रो जुन पृथ्वीमा जुन ग्यासहरू उत्पादन गर्छौँ हामीहरू होइन, so carbon dioxide, carbon monoxide, थुप्रै ग्यासहरू छन्, कार्बन ग्यासहरू बेसिकली होइन। त्यो ग्यासहरू अब जति पनि यहाँदेखि तपाईँको फ्याक्ट्री चलाएको छ, बस चलाएको छ, जति पनि चलाइरहेछ यो पोल्युसन होइन, यो हाम्रो एटमोस्फियरमा आएर बसिरहेछ। अब भइदिन्छ के भने जब यो सूर्यका किरणहरू फिर्ता जान खोज्छन् पृथ्वीबाट, तब त्यो ग्यास जुन एटमोस्फियरमा बसिरहेका छन् त्यो ग्यासहरू के गरिदिन्छ त, बाहिर किरणहरूलाई जान दिन्न र नजान दियो भने के हुन्छ त, त्यो रेजहरू अझ हाम्रो पृथ्वीमै आइदिन्छ, पृथ्वीमै फिर्ता आउँछ। र जब पृथ्वीमा फिर्ता आउँछ भने के हुन्छ त, अब हिट बाहिर जान पाएन र त्यसले गर्दाखेरि अब हिट के हुने भयो त, पृथ्वीमै जाने भयो, पृथ्वीमै रहने भयो र पृथ्वीले एब्जर्ब गर्नुपर्छ र यसले गर्दाखेरि टेम्परेचर बढिरहेको। बुझ्नुभयो कारण के हो? अब प्रब्लम सर त्यसो भए त पृथ्वीमा आउन पनि नदिनु पर्ने हो नि त यो ग्यासले भन्दाखेरि होइन, त्यही भएर यसलाई ग्रिन ग्यास भनेको हो के। बेसिकली के हुन्छ भने आउन दिन्छ, जानलाई चाहिँ अब्सट्याकल गरिदिन्छ के।
आउनै नदिएको भए पनि अलिकति प्रब्लम हुन्थेन होला त्यति होइन, त्यति रेजहरू आउन नदिएको भए हिट कम हुन्थ्यो। तर के गर्छ, आउन मजाले दिन्छ तर जान दिँदैन। अलराइट, हेर्नुहोस् त, जुन यो मैले यो दुईटा कलरहरूको छ नि यहाँ, यो भनेको नेचुरल ग्यासहरू। नेचुरल ग्यासले मजाले के गरिदिरहेछ, फर्स्ट त रोकिदिरहेछ, आउनबाट रोकिदिरहेछ, फर्दर पृथ्वीबाट जान पनि दिइरहेको छ। तर जुन यो हामीले आर्टिफिसियल ग्यासहरू जुन बनाइरहेका छौँ, अर्थात् यो कार्बन ग्यासहरू, यसले चाहिँ के गर्छ, आउन चाहिँ दिन्छ, जान दिँदैन। त्यही भएर यसको कलर हामीले ग्रिन देखाएको, ठिक छ। So these are called the green gas. Alright, so यसरी चाहिँ ग्रिन हाउस इफेक्ट हुन्छ भनेर हामीले देखाएको हो। र पृथ्वीमा किन तापक्रम धेरै हुन्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको होला। यो त मैले तपाईँलाई पृथ्वीमा किन तापक्रम धेरै हुन्छ भनेर देखाएको। अब केही कुरा हेरौँ, बेसिकली क्लाइमेट चेन्जले कसरी सताइरहेको छ एन्टायर इकोनोमीलाई। Let's see. अब हेर्नुहोस् है, 1 टन कार्बन त यति धेरै हुन्छ। हेर्नुहोस्, 1 टन कार्बन भनेको यति धेरै हुन्छ। तर तपाईँलाई थाहा छ, एकजनाले लगभग एक वर्षमा लगभग 4.5 टन, त्यही पनि यो 2020 को डेटा हो, 2020 नै 4.5 टन बराबरको कार्बन इमिसन गर्छ, ठिक छ। तपाईँले फ्रिज युज गर्नुहुन्छ होला, तपाईँले बाइक युज गर्नुहुन्छ होला, तपाईँले गाडी युज गर्नुहुन्छ होला। सो जति पनि युज गर्दै हुनुहुन्छ त्यहाँबाट तपाईँले कार्बन ग्यासहरू के गर्दै हुनुहुन्छ, एमिसन गर्दै हुनुहुन्छ। सो एकजना व्यक्तिले एभरेजमा 4.29 मेट्रिक टन के गर्छ त, ग्यास एमिसन गरिरहेको हुन्छ, कार्बन ग्यास। 1 टन त यति बढी हुन्छ हेर्नुहोस् है। भनेपछि एक व्यक्तिले 4.29, यो 2020 को डेटा हो, अझ योभन्दा पनि बढिसकेको छ, अझ बढेको छ। अलराइट, अब यो किन कुरा गरिरहेको छौँ हामी, यो यसको बारेमा किन डिस्कसन गरिरहेको छौँ? यसमा तपाईँले एउटा कुरा अझ के हेर्नुपर्ने हुन्छ भने सन् 1850 देखि 1900 को तुलनामा, ठिक छ, लगभग 100 वर्षभन्दा अगाडिको र अहिलेको ड्युरेसन हेर्ने हो भने के भइरहेको छ भने पृथ्वीमा लगभग 1.1 डिग्री सेल्सियस बढेको देखिन्छ। अर्थात् तपाईँको 100 वर्ष अवधिमा है, 100, 100, 120, 25 वर्षको अवधिमा तपाईँको टेम्परेचर भनेको 1.1 डिग्री सेल्सियस बढेको देखाइरहेछ। कसले? आइपिसिसीले। यो अहिले म भन्छु के हो त्यो, ठिक छ। सो टेम्परेचर कतिले बढेको छ? 1.1 डिग्री सेल्सियसले बढेको देखाउँछ 120-25 वर्षमा। अब तपाईँको कन्सर्न के होला भन्दाखेरि सर 1.1 डिग्री मात्रै बढ्दामा यति ठुलो इस्यु किन हुनु पर्यो, होइन? 1.1 बढ्दाखेरि यति ठुलो इस्यु किन भयो? यसको पनि आन्सर तपाईँले पाउनुहुन्छ चाँडै, इन्ट्रेस्टिङ आन्सर छ, ठिक छ। सो 1.1ले कति असर गर्न सक्छ भन्ने त्यसको पावर तपाईँले अहिले देख्नुहुन्छ। र एउटा तपाईँको कन्फरेन्स अफ पार्टिज भन्ने यो 195 देशहरूले एउटा एग्रिमेन्ट गरेको थियो होइन 1994मा। उनीहरूको अब्जेक्टिभ के थियो भने लगभग अब हामी टेम्परेचरलाई 1.5 डिग्रीभित्र या 1.5 भन्दा तल नै घट्ने हिसाबले हामीले बनाउनु पर्छ। 1.1 त पुगिसकेको छ, हामीले के गर्नुपर्छ भने 1.5 बिलो राख्नुपर्छ भन्ने यिनीहरूले एग्रिमेन्ट गरेर र त्यही अनुसार यिनीहरूले प्लान गरिरहेको छ। अझ तपाईँलाई डर के छ भने किन 1.5 डिग्री त्यति ठुलो इस्यु हो, होइन? 1.1 बढ्दैमा हामी यति किन डराएका छौँ र 1.5 भित्र राख्नुपर्छ भनेर हामी किन भनिरहेका छौँ? यसको आन्सर म तपाईँलाई दिन्छु। ल अब आन्सर यहाँ हेर्नुहोस् है त। आन्सर के हो भने लगभग 8देखि 10,000 पास्टको हेर्ने हो भने 8देखि 10,000 वर्षसम्म पृथ्वीको एभरेज टेम्परेचर बढेको भनेको 0.5 डिग्री मात्रै हो। अझ म भन्दैछु, I repeat, past 8 to 10,000 इयर्समा है, पास्ट 8 to 10,000 इयर्समा पृथ्वीको एभरेज टेम्परेचर बढेको भनेको 0.5 डिग्री सेन्टिग्रेड मात्रै हो। 8देखि 10,000 वर्षभन्दा अगाडि के हुन्थ्यो भनेपछि जब पृथ्वीको टेम्परेचर यसरी धेरै इन्क्रिज भएको पाइएको थियो त्यो बेला चाहिँ लगभग हेर्नुहोस् त पृथ्वीमा धेरै चेन्ज आएको छ। आइस एजलाई समाप्त गरिदियो, डाइनोसरहरूको वंशहरू समाप्त भयो। जब जब टेम्परेचर एकदम अलिकति इन्क्रिमेन्ट भइरहेको छ त्यो बेला चाहिँ पृथ्वीमा अनेकौं चेन्जहरू आइरहेका छन्। सायद यो अहिले कोभिड यताउता थुप्रै आइरहेका छन् नि होइन, यो पनि टेम्परेचर क्लाइमेट चेन्जको रिजन हुन सक्छ। सो तपाईँले हेर्ने हो भने 8देखि त अब पहिला आइस एज भन्दा तपाईँको यो 8-10 हजार वर्षभन्दा अगाडि जब क्लाइमेट चेन्ज भएको थियो तब यस्ता खतरनाक इभेन्टहरू भएका थिए र 8देखि 10 हजार वर्षमा लगभग स्टेबल भएर बस्यो टेम्परेचर है। त्यसपछि के भयो, टेम्परेचर स्टेबल भएर बसेको देखिन्छ। अब के हुन्छ भन्दाखेरि अझ टेम्परेचर यसरी हाइक भएको देखिरहेको छ। जब टेम्परेचर अझ हाइक हुँदैछ भने पृथ्वीमा त्यस्तै डेन्जर नहोस् भनेर अहिले सबैजना आत्तिएका हुन्। सिम्पल कुरा भन्दाखेरि बुझ्नुभयो। अब 8देखि 10 हजारसम्म टेम्परेचर 0.5 डिग्रीमा कन्स्ट्यान्ट रहेको थियो र त्योभन्दा अगाडि जब जब क्लाइमेट चेन्जहरू एक्सट्रिम भयो तब तब पृथ्वीमा थुप्रै कुराहरू होइन, इभन कसैका के भन्छ डाइनोसर नै हराइदियो, कति जीवहरू हराए, सबै चेन्ज भयो होइन, सबै चेन्ज हुनसम्म बनाएको थियो र अझ पृथ्वी त्यही डाइरेक्सनमा गइरहेछ जाँदैछ भन्ने एउटा चिन्ता सबैजनालाई सताएको छ यो। त्यही भएर 1.5 डिग्री सेन्टिग्रेड भनेको it's a big thing, 1.1 degree चाहिँ चेन्ज भइसकेको देखिन्छ। अब क्वेसन के आउँछ भने हामीले गर्दा सर नेपालले त के नै गर्छ, यति ठुला ठुला देश छन्, चाइना छ, इन्डिया छ, युएस छ, युरोपका देशहरू छन् जहाँ थुप्रै फ्याक्ट्रीहरू चल्छन्, थुप्रै कारहरू चल्छन्, इलेक्ट्रिक कार इलेक्ट्रिक कार भन्ने किन बजाइरहेको छ? तपाईँले बुझ्नुभयो होला अब why it is a big concern. अब प्रब्लम के हो भने हुन त नेपालले खासै कार्बन फाल्दैन, ठिक छ। वर्ल्डमा लगभग एक वर्षमा 40 बिलियन टनभन्दा माथिको कार्बन फाल्ने गरेको छ, ठिक छ। जसमा सबभन्दा पहिला चाइना छ, फेरि युनाइटेड स्टेट छ, इन्डिया छ, नेपाल त छोडिदिनुहोस्, नेपाल त तपाईँको एकदम कममा हो है। नेपालको त वर्ल्डको जति कार्बन फाल्छ त्यसमा नेपालको 0.08% मात्रै हो। सो सबभन्दा बढी कार्बन फाल्ने देशमा चीन छ, जसले लगभग 12 बिलियन फाल्छ। अमेरिकाले 5 बिलियन फाल्छ, भारतले 3 बिलियन फाल्छ, इयुले लगभग 3 बिलियन इयुले पनि फालिरहेको छ होइन। इयु भनेको त तपाईँको 27 देश सबै काउन्ट गरेर आएको। ल हेर्नुहोस् त, चीन, अमेरिका र भारतले मात्रै 40 बिलियनमा लगभग आधा जति त यो 3 देशले मात्रै फालिरहेको छ। And it is a big concern होइन। अब प्रब्लम के हो भन्दाखेरि नेपालले त खासै फालेको होइन होइन, सबभन्दा बढी त यिनीहरूले फालिरहेको, तर क्लाइमेट चेन्ज मैले फालेन भन्दैमा क्लाइमेटले हामीलाई राहत दिनेवाला छैन होइन। यो त नेचर हो, सबै ठाउँ उसले फाले पनि हामीले त्यो सहनुपर्छ होइन, हामीले त्यो उसको पीडा हामीले नै सहनु पर्ने हो। उसले फालिरहेको छ तर दुःख सबैले खानेवाला छ जो जो यो पृथ्वीमा छन्। अब यही कन्सर्नले कस्तो नेपाललाई त ओहो पैसा आइरहेको छ भन्ने सुन्छन् होइन, हामीले कार्बन कम फाल्छौँ त्यही भएर पैसा, ए बाबा कम कार्बन फालेर पैसा आएर के हुनेवाला छैन। हाम्रो देश सबभन्दा डेन्जर जोनमा छ। अहिले म तपाईँलाई देखाउँछु कति डेन्जर जोनमा छ भनेर। त्यो सानो एमाउन्ट अफ मनीले केही हुनेवाला छैन नेपालको लागि। अब क्लाइमेट चेन्जको जिडिपीमा असर हेर्नुहोस्, तपाईँले बिजनेस ग्रो गर्छु, यो ग्रो गर्छु, त्यो ग्रो गर्छु जतिसुकै भने पनि यो क्लाइमेट चेन्जको असर अब देखिन थालिसकेको छ। 2050सम्म यदि हेर्ने हो भने अब 2050सम्म साउथ एसियाको जुन जिडिपी छ त्यो एकदम हाई रिस्कमा छ, अलमोस्ट अरू ठाउँभन्दा 10 टाइम्स मोर रिस्कियर हुनेवाला छ साउथ एसियन। किनकि यदि तपाईँले हेर्ने हो भने साउथ एसियन रिजनमै ठुला ठुला हिमालहरू छन् कि ठुल्ठुला हिमालहरू। सो अहिलेसम्म हामी वाउ हाम्रो त माउन्टेनियस कन्ट्री भनेर प्राउड गर्नेवाला थियौँ भने अब त्यही माउन्टेनियस कन्ट्री because त्यहाँको आइस सबै पिग्लियो भने त्यसले गर्दाखेरि प्रब्लम क्रिएट हुनेवाला छ, ठिक छ। सो किनकि टेम्परेचर बढ्यो भने आइस पिग्लिने हो 100%, र त्यसले गर्दाखेरि चाहिँ साउथ एसियाको जुन जिडिपी छ त्यो मोर देन 10 टाइम्स रिस्कियर छ भन्ने कन्सर्न आएको छ। अब तपाईँले क्लाइमेट चेन्जलाई खालि टेम्परेचर मात्रै बढेको मात्रै फिल नगर्नुहोस्। जब क्लाइमेट टेम्परेचर बढ्छ सोच्नुहोस् वर्कको प्रोडक्टिभिटी कति घटेर जान्छ होइन। अब लेबरले के 70 डिग्री सेन्टिग्रेडमा काम गर्न सक्ला, या मसिन, एग्रिकल्चर जेसुकै पनि होस्, इन्डस्ट्री, एग्रिकल्चर, टुरिज्म, के त्यो एक्सट्रिम वेदरमा, एक्सट्रिम टेम्परेचरमा के त्यो फेभरेबल हुन सक्छ? डेफिनेटली हुँदैन। सो राइजिङ टेम्परेचरले त्यो इस्यु ल्याउँछ ल्याउँछ। सी लेभल बढ्नु त्यो आफैमा एउटा प्रब्लम हुनेवाला छ होइन। चाहे तपाईँको टुरिज्म जुन आइल्यान्डहरू छ, आइल्यान्ड त लगभग कति हराउन थालिसक्यो हेर्नुहोस् त। सो सी लेभल बढेर कति आइल्यान्डहरू त वर्ल्डका अब हराउन थालिसकेका छन्।
ओसियन वार्मिङ हुन थालिसक्यो होइन। ओसियनमा पनि एकदमै के हुन्छ, एभोपोरेसन एकदम क्विक हुन थालिसकेको छ। ओसियनमा एसिडिफिकेसन देखिन सकिएको छ र एक्सट्रिम वेदर इभेन्टहरू यदि हेर्ने हो भने तपाईँले एकदमै देखिएका छन् अहिले। सो क्लाइमेट चेन्जलाई तपाईँले एकदमै सामान्य ए टेम्परेचर त बढेको भनेर सोच्नु भएन। अझ तपाईँलाई इन्ट्रेस्टिङ कुरा म के भन्छु भने हाम्रो जति पनि वर्ल्डको इकोनोमी छ त्यसको 50 छोडिदिनुहोस्, 70% भन्दा बढी नेचरमा डिपेन्ड हुन्छ। हो कि होइन भन्नुहोस् त? ल बिस्किट बनायो अरे, बिस्किट केबाट बन्यो? त्यही एग्रिकल्चर। एग्रिकल्चर केमा भयो? नेचरमा भयो होइन। सो अल्टिमेटली जेसुकै होस्, हाम्रो इकोनोमी जेसुकै होस्, वर्ल्डको इकोनोमीको मोर देन 70%, 30% भ्याल्यु एड गरेको होला, तर मोर देन 70% थिङहरू नेचरमा डिपेन्ड गर्छ। अब नेचरमा जब समस्या आउँछ क्लाइमेट चेन्जहरूले गर्दाखेरि इकोनोमी त धराशयी हुनेवाला छ। त्यही भएर अहिले सबैको मुखमा एउटा वर्ड आउँछ, त्यो हो क्लाइमेट चेन्ज। क्लाइमेट चेन्जलाई सल्भ गर्ने अघि मैले कारण भनेको छु किन यो अहिले एकदमै ठुलो इस्यु भइरहेको छ। अब कुरा आउँछ अर्को रिपोर्ट वर्ल्ड होइन, तपाईँको हेर्नुहोस् त वर्ल्ड वाइड जुन फन्ड छ यसले के देखाएको छ भने अलमोस्ट लिभिङ यो जुन प्लानेट छ त्यसमा चाहिँ म्यामल्स, फिस, बर्ड्स, रेप्टाइल, एम्फिबियनहरूको जुन सङ्ख्या छ त्यो लगभग 69%ले डिक्लाइन भएको छ सिन्स 1970। अर्थात् कति वर्ष भयो अरे? 54 वर्ष, 54 इयर्स। 54 इयर्समा लगभग 69% के भएका छन् त म्यामल, फिस, बर्ड्स, रेप्टाइलहरू घटेको रिपोर्ट देखाउँछ। अनि फर्दर अब तपाईँलाई म अर्को कुरा के भन्छु भने आजको दिनमा अर्गनाइजेसनहरूले जुन अर्गनाइजेसनले कन्सर्न गर्छ होइन, कार्बन कम फाल्ने होइन, उनी इको फ्रेन्डली जाने, उनीहरूको रेपुटेसन बढेको देखिन्छ, पोजिटिभ कस्टमर पर्सेप्सन, यो कारण पनि भएका छन् अहिले अर्गनाइजेसनले एडप्ट गर्ने। तर आज हाम्रो यो टपिक चाहिँ होइन। अब कन्सर्न के हो मेरो है, अहिलेसम्म हामी नेपालमा पुगेका छैनौँ। मेरो कन्सर्न के हो भने तपाईँलाई पनि आउला कन्सर्न, सर जब यति ठुलो डेन्जरस कुरा छ क्लाइमेट चेन्ज भने यसलाई समाधान गर्नको निमित्त इन्टरनेसनल बडिजहरू बनेका छन् कि छैनन्? यस छन्। अब मैले अघि नै तपाईँलाई भनेको छु एउटा आइपिसिसी भन्ने छ, Intergovernmental Panel on Climate Change. So basically यो इन्टर गभर्मेन्टल प्यानल हो कि लगभग यसमा 195 देशहरू मेम्बर छन्, 195। म अझ भन्दैछु इन्टर गभर्मेन्टल हरेक देशबाट सबै देशहरू मेम्बर छन् र 195 देशहरू छन् यसमा। यो आइपिसिसी बनाएको भनेको इस्टाब्लिस गरेको यो दुईटा अर्गनाइजेसनले हो। एउटा यो अर्गनाइजेसन भन्दा पनि कमिटी नै भन्नुहोस्, एउटा यो युएनएफसिसी र एउटा डब्लुएमओ। अब युएनएफसिसी भनेको के हो? युनाइटेड नेसन। यो क्लाइमेट चेन्ज त ठिक छ, यो एफसी को मिनिङ के हो भनेपछि यो भनेको फ्रेमवर्क अन कन्भेन्सन हो। यो बेसिकली फ्रेमवर्क हो कि कसरी क्लाइमेट चेन्जलाई डिल गर्ने भन्ने एउटा फ्रेमवर्क बनाएको। त्यही भएर यदि फुल फर्म हेर्ने हो भने त United Nation Framework on Convention of Climate Change होइन। सो यसरी गएको छ। तर सिम्पल कुरा के हो भने चाहिँ युएनको क्लाइमेट चेन्जको एउटा अर्गनाइजेसन जस्तै हो, एउटा फ्रेमवर्क हो। डब्लुएमओ वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, यो दुईटाले डब्लुएमओ र युएनएफसिसीले मिलाएर एउटा अर्गनाइजेसन इस्टाब्लिस गरेको छ जसलाई आइपिसिसी भन्छ। र आइपिसिसी नै आजको दिनमा क्लाइमेट चेन्जको लागि एउटा लिडिङ अर्गनाइजेसनको रूपमा रहेको छ, जसमा 195वटा देश मेम्बर छन् र यसले चाहिँ कुन देशमा के पोटेन्सियल रिस्क हुन सक्छ भनेर सबै कुराहरू एनालाइज गर्ने काम चाहिँ आइपिसिसीले गर्छ। यो बुझ्नुभयो। र अर्को एउटा अर्गनाइजेसन छ ग्रिन क्लाइमेट फन्ड, अर्को पनि छ युनाइटेड नेसनको environment programme UNEP climate change, अर्को पनि छ युनाइटेड नेसनको डिजास्टर रिस्क रिडक्सन। सो यति धेरैवटा अर्गनाइजेसन वर्क गरिरहेका छन् टुगेदर है, कम्बाइनली यो क्लाइमेट चेन्जलाई ट्याकल गर्नको निमित्त। तर पनि लिडिङ को हो भनेपछि आइपिसिसी हो। रिमेम्बर, यो सबै मध्ये लिडिङ भनेको आइपिसिसी हो। र अर्को तपाईँहरूले हेर्ने भनेको युएनएफसिसी पनि एकदमै पपुलर रहेको छ। अब क्वेसन आउँछ, सर जब नेपालले कार्बन फाल्दै फाल्दैन होइन, इन्डियाले फालिरहेको छ, चाइनाले फालिरहेको छ, युएसले फालिरहेको छ, युरोपले फालिरहेको छ, तर नेपालले त फाल्दै फाल्दैन, लगभग 0.08% मात्रै फालिरहेको छ भने नेपालको लागि कन्सर्न किन छ?
किन छ भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय संस्था छ हैन, जर्मन वाच भन्ने, जसले के देखाएको छ भने नेपाल क्लाइमेट चेन्जको दृष्टिबाट सबभन्दा रिस्की कन्ट्रीमा 10औं स्थानमा पर्छ। रिमेम्बर, अझ I repeat, Nepal जुन क्लाइमेट चेन्जको रिस्कबाट, रिस्क फ्याक्टरमा हेर्ने हो भने टप 10 कन्ट्रीभित्र पर्छ। अब तपाईँलाई म एउटा कुरा भन्छु, कार्बन फाल्नमा हामी टप 100मा पर्छौँ होला है, 90तिर छौँ हामी, 90sमा छौँ, तर रिस्कमा हामी कतिमा छौँ? 10मा। बुझ्नुभयो? सो मोस्ट डेन्जरस कन्ट्री या most risky country in terms of climate change भनेको नेपाल 10औं स्थानमा छ। त्यही भएर म भन्दैछु सगरमाथा छ, यस वरदान नै हो होला, नेपालले टुरिज्मबाट टन्न पैसा कमायो भन्ने होला, त्यो पनि एडभान्टेज लिन सकेका छैनौँ, तर त्योभन्दा बढी जोखिम समातेर बसिरहेका छौँ। सो अब तपाईँहरूले हेर्नुहोस्, रिस्क भर्सेस बेनिफिट होइन, जहाँ बेनिफिट हुन्छ त्यहाँ रिस्क पनि छ भन्ने यही हो। हिमालहरू अब 8वटा हिमाल नेपालमै छन् भनेर हामी प्राउडली भन्छौँ होइन, 8000 भन्दा माथिका हिमालहरू छन् हामीसँग भनेर, तर त्यही हिमालहरूले गर्दाखेरि हामी मोस्ट रिस्की कन्ट्रीमा पर्छौँ in terms of climate change. बुझ्नुभयो? सो यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने छ र नेपालको लागि कन्सर्न बुझ्नु सक्नुभयो होला किन नेपालको लागि क्लाइमेट चेन्ज एकदमै डेन्जरस हुनेवाला छ। अब नेपालले फाल्ने भनेको खासै केही पनि होइन, उनीहरूले बिलियनमा फाल्छ, अर्बमा फाल्छ भने नेपालले 2000देखि 2008सम्म लगभग अहिले घटेको थियो, तर 1990देखि हेर्ने हो भने है, सो सन् 90को दशकमा हेर्ने हो भने 2 करोड मेट्रिक टन फाल्थ्यो भने प्रत्येक वर्ष, अहिले चाहिँ नेपालले 4 करोड 27 लाख जति मेट्रिक टन फाल्ने गरेको छ। यो 4 करोड भने तपाईँ ठुलो लागिरहेको होला, अरू देशहरूले अर्बमा फाल्छ कि अर्बमा, ठिक छ। नेपालले फालेको भनेको 4 करोड मात्रै हो, जुन 0.08% मात्रै हुन्छ वर्ल्डको जति कार्बन इमिसन गरिरहेका छ। अब मैले भनिदिइसकेँ नेपालको जुन भूबनोट छ त्यसका कारण हामी एकदमै के छौँ त रिस्कीमा पर्छौँ भनेर मैले भनिदिइसकेको छु। अब सबभन्दा ठुलो समस्या सर, यसलाई त समाधान गर्न सकिन्थ्यो होला नि त होइन, क्लाइमेट चेन्ज अब यति ठुलो इस्यु रहेछ भने यसलाई समाधान त गर्न सकिन्थ्यो होला, तर यसलाई हामी किन ट्याकल गर्न सकिरहेका छैनौँ? This is a big question होइन। अमेरिकाले फालिरहेछ तर हामीले भोग्नु परिरहेको छ, इन्डियाले फालिरहेछ हामीले भोग्नु परिरहेको छ, ब्राजिलले फालिरहेछ, नेपाल रिस्कमा परिरहेको छ। सो यसलाई त कन्ट्रोल गर्न सकिन्थ्यो होला नि त भन्ने कन्सर्न आउँछ। यो एउटा प्रब्लम किन हो भन्दाखेरि यसको नेचर एउटा पब्लिक गुड जस्तो छ कि। पब्लिक गुड भनेको के हो? उदाहरण दिन्छु म तपाईँलाई, पहिला एउटा उदाहरण हेर्नुहोस्। माथिदेखि अन्तरिक्षबाट पृथ्वीमा एस्टेरोइड खस्ने चान्स छ, जहिले पनि छ, त्यो त पोसिबल नै हो नि होइन। सो जुन बेला पनि पृथ्वीमा एस्टेरोइड खस्न सक्छ, सो त्यसको पोसिबिलिटी जहिले पनि 50% हो कि होइन। सो हेड एन्ड टेल भन्नेपछि 50% भन्नुहुन्छ भने त्यही अनुसार एस्टेरोइड खस्न पनि सक्छ, नखस्न पनि सक्छ। एस्टेरोइड खस्ने चान्स पनि 50% जहिले पनि हो। तर हामीले त्यति कन्सर्न गरेका छौँ त, नेपालीहरूले एस्टेरोइड खस्छ र हामी ध्वस्त हुन्छौँ भनेर कहिले सोचेका छौँ? हामीले सोचेनौँ, डेफिनेटली सोच्दैनौँ होइन। हामीलाई आफ्नै दुःख कति, अरू दुःखहरू कति छन्, हामीलाई त्यो एस्टेरोइड खस्छ भनेर त सोच्नसम्म भ्याउँदैनौँ हामी। अब प्रब्लम के हो त? प्रब्लम के हो? अरू देशहरू त सेटेलाइट बनाएर होइन, रकेटहरू, मिसाइल रकेटहरू रेडी गरिरहेका छन्, सो that asteroid आयो भने त्यसको डाइरेक्सनहरू हामी चेन्ज गरौँला। के हामी त्यसको लागि पेमेन्ट गरिरहेका छैनौँ? उनीहरूले जुन मिसाइल बनाइरहेको छ, सेटेलाइट, ल मेरो लागि पनि तैँले काम गरिदिरहेछस्, त्यही भएर यो पैसा ले भनेर पैसा कहिले पेमेन्ट गऱ्यौँ? गरेनौँ। Because हामीलाई के थाहा छ भने, हामीलाई के थाहा छ, मैले नगर्यो भने पनि अरूले गर्छ भनेर सोचिरहेका छौँ होइन। हामीलाई एउटा कुरा के थाहा हुन्छ, मैले गरेन त के भयो, अरूले त गरिदिइहाल्छ भनेर सोचिरहेका हुन्छौँ। र अल्टिमेटली के हुन्छ, यदि सबले यसरी नै सोचिदियो भने कसैले पनि के नगरिदिएला, रकेट या मिसाइल नबनाउला र अल्टिमेटली कुन दिन एस्टेरोइड आएर पृथ्वी सकाप हुन सक्छ। तर हामी एक आशामा मात्रै बसिरहेका हुन्छौँ कि कसैले त कसैले बनाउला। अलराइट, अब सिम्पल लजिक, यही कुरा अप्लाई हुन्छ कार्बन एमिसनमा। अब कुरा के हो भने हामी के सोचिरहेछौँ, अर्कोले कन्ट्रोल गर्ला, अर्कोले के सोचिरहेछ, अर्कोले कन्ट्रोल गर्ला। सबले यसरी सोच्दा सोच्दा के भइरहेको छ त, कसैले कन्ट्रोल गर्दैन होला। सो अल्टिमेटली के भइरहेछ, कार्बन एमिसन अगाडि बढ्छ। सो this is why यो कार्बन एमिसनको पनि एउटा नेचर कस्तो छ त, पब्लिक गुडको जस्तो नेचर भएका कारणले। ल सोच्नुहोस् त, तपाईँले बाइक या स्कुटर चलाउँदाखेरि मेरो कारण कहिले क्लाइमेट चेन्ज भएको छ भनेर सोच्नु भएको छ? तपाईँले फ्रिजलाई कहिले ओपन गर्दाखेरि कहिले सोच्नु भएको छ कि मेरो कारणले कार्बन मोनोक्साइड ग्यासहरू गइरहेको छ? तपाईँ सोच्नुहुन्न कि। सो किन? किनकि मैले त यति मात्र त युज गरिरहेको छु, अरूले त के के युज गर्छ, every one thinks like that. र त्यसले गर्दाखेरि यो भनेको एउटा ठुलो रिस्क हुन्छ, किन हामी क्लाइमेट चेन्जलाई कन्ट्रोल गर्न सक्दैनौँ। सो this is why यो एउटा बिग प्रब्लम भएको छ। अब यदि नेपालको ग्रिन हाउस ग्यासेसको इमिसन हेर्ने हो भने नेपालले त लगभग घटाइरहेको छ होइन। नेपालले त लगभग पहिला हेर्नुहोस् त कृषि क्षेत्रमा सबभन्दा बढी हुन्थ्यो नेपालको भने हेर्नुहोस् कृषि क्षेत्रमा नेपालले एकदम घटाइदिइसकेको छ। जबकि हाम्रो टोटल ग्रिन ग्यास एमिसनमा नेपालले पहिला 89.24% जति टोटलमा है, टोटलको 89.24% एग्रिकल्चरबाट हुन्थ्यो भने आजको दिनमा नेपालको एग्रिकल्चरबाट टोटलमा 53.72% मात्र हुने गरेको छ। तर नेपालले अब हाइड्रो यताउतामा काम गरिरहेको छ, त्यसले गर्दाखेरि अब ऊर्जा क्षेत्रबाट कार्बन एमिसन एकदम हाई गइरहेको छ, ठिक छ। र अरू सेक्टरबाट अब अलिकति गइरहेको छ, तर अल्टिमेटली नेपालको कार्बन इमिसन घटेको हो पहिलाभन्दा, ठिक छ। नेपालले हुन त अब नेपालले फाल्न त के फाल्छ, 0.08% मैले भनिदिइसकेँ एन्टायर वर्ल्डको, तर पनि त्योमा पनि नेपालले हरेक वर्ष घटाउँदै गएको छ। यदि नेपालको सबभन्दा बढी केबाट कन्ट्रिब्युट गर्छ भनेपछि तपाईँले भन्नुहोला एग्रिकल्चर सेक्टरबाट, सेकेन्डमा ऊर्जा एनर्जी सेक्टरबाट। अब किनकि एनर्जी सेक्टर नेपालमा ग्रो भइरहेको छ, हुन त गाडीहरू त्यत्रो आइरहेको छ, पेट्रोल ग्यासहरू युज भइरहेका छन्, यसले गर्दाखेरि चाहिँ तपाईँको कार्बन एमिसन हुने भएको छ। ओके, सो जलवायु परिवर्तन सम्बन्धी नेपालले गरेका, अब कन्ट्रोल गर्नलाई नेपालले के गरेको छ त भन्दाखेरि नेपालले एउटा सङ्घीय स्तरमा चाहिँ वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको बनाएको छ। अर्थात् जुन फेडरल स्टेटमा चाहिँ इन्भाइरोमेन्टल कन्जर्भेसन एन्ड होइन क्लाइमेट चेन्ज म्यानेजमेन्ट नेसनल कमिटीको स्थापना गरेको छ र अन्तर मन्त्रालय जलवायु परिवर्तन समन्वय समिति तथा प्रदेश स्तरमा समेत प्रादेशिक जलवायु परिवर्तन समन्वय समितिहरूको स्थापना भई सरकारी निकायको कार्यात्मक समन्वयलाई सहज बनाउने कार्य गरिरहेको छ। अहिले भर्खरै तपाईँको क्लाइमेट चेन्ज सम्बन्धी एउटा मिटिङ भएको थियो, त्यो चाहिँ कहाँ सम्पन्न भएको छ थाहा छ तपाईँको? युनाइटेड नेसनको संरचना महासन्धिका पक्ष राष्ट्रहरू, ठिक छ, कन्फरेन्स अफ पार्टिज कप भन्छ, कप 28 भएको थियो। कप 28 कहाँ भयो भने तपाईँलाई क्वेसन आउन सक्छ। कप 28 भएको छ दुबईमा, कन्फरेन्स अफ पार्टिज। यो कप कसको? युनाइटेड नेसनकै हो। युनाइटेड नेसनको कन्फरेन्स अफ पार्टिज मिन्स अघि मैले भनेको छु जुन मेम्बरहरू छन् उनीहरूको मिटिङ भएको थियो, त्यो मिटिङ सम्पन्न भएको छ दुबईमा 2023 डिसेम्बरमा। र यसमा नेपालले पनि नेपालमा जलवायु परिवर्तनले गर्दाखेरि परेका असरका बारेमा त्यहाँ एकदमै डिस्कसन गरेको छ। अब नेपालले अर्को के एक्सन गरेको छ हेर्नुहोस्, दुईटा भइहाल्यो। एउटा उसले कमिटीहरू बनाएको छ, सङ्घीय स्तरमा बनाएको छ, प्रदेश स्तरमा बनाएको छ कमिटीहरू। सेकेन्ड के गर्यो, कप 28मा पनि उसले आफ्ना नेपालमा क्लाइमेट चेन्जले परेका असरहरूको बारेमा डिस्कसन गर्यो। थर्डमा सरकारले के गरेको छ भने प्रदेश र सङ्घ त मैले भनिदिइसकेँ, स्थानीय तहमा के गरिदिएको छ भने स्थानीय तहमा जुन पनि वार्षिक बजेट आउँछ नि त्यसको त्यो टोटल बजेटको 80% जुन विनियोजन हुन्छ नि त्यसमा जलवायु वित्तीय विनियोजन खुलाउनु पर्ने प्रावधान राखिएको छ। सो जति पनि विनियोजन हुँदाखेरि 80%, 1 अर्बको बजेट आयो भने 80 करोडको जुन एमाउन्ट छ त्यसमा चाहिँ जलवायु वित्तीय विनियोजन खुलाउनु पर्ने प्रावधान राखिदिएको छ, ठिक छ। यो पनि एकदमै ठुलो एक्सन चाहिँ लिएको हो। र म तपाईँलाई एउटा कुरा अझ तपाईँलाई इन्ट्रेस्टिङ कुरा के भन्छु भने नेपालमा लगभग एक वर्षमा क्लाइमेट चेन्जले गर्दाखेरि लगभग अहिले नै 25 अर्ब बराबरको क्षति हुने अनुमान गरेको छ, ठिक छ। अब हेर्नुहोस् है, अब जब असार अब स्टार्ट भइसक्यो, अब पानी एकदम ऱ्यापिड पर्न थाल्यो भने यो क्लाइमेट चेन्जले अझ हामीलाई हरेक टाइम डुबाएकै छ। सो एक वर्षमा नेपाललाई लगभग 25 अर्ब बराबरको क्षति हुने देखिएको छ। यदि तपाईँले हेर्ने हो भने जति पनि बाली नालीहरूको नष्ट भएको थियो, 2021 को प्रतिवेदन अनुसार के भनेको छ भने जति पनि बाली नालीहरू नष्ट भएको छ त्यसमा 90% कारण भनेको जलवायु परिवर्तन नै हो। र जलवायु परिवर्तनले गर्दाखेरि कृषि उत्पादन, पशुपालन र मत्स्यपालनमा लगभग 10 देखि 30% सम्म डिक्लाइन भएको देखिएको छ। अब यसलाई अझ ट्याकल गर्नको निमित्त नेपाल सरकारले अर्को के गरेको छ भने जुन वार्षिक बजेट हुन्छ नेपाल सरकारको, त्यो बजेटमा चाहिँ जलवायु परिवर्तनको बजेटको अनुपात लगभग बढाउँदा बढाउँदै लगेको छ। 76-77मा 5.21 राखेको थियो, फेरि 5.31, फेरि 5.71%, फेरि 5.90% र आजको दिनमा हेर्ने हो भने यो 2080-81 को बजेटमा लास्ट इयर 5.96% सम्म लगभग बजेट बनाइदिइसकेको थियो। अर्थात् नेपाल सरकारले क्लाइमेट चेन्जलाई ट्याकल गर्नको निमित्त आफ्नो जुन सङ्घीयको बजेट हुन्छ त्यो बजेटमा पनि क्लाइमेट चेन्जको म्यानेजमेन्टका निमित्त बजेटहरू बढाइरहेको छ। यो पनि एउटा के हो त, एक्सन लिइरहेको छ नेपाल सरकारले क्लाइमेट चेन्जसँग डिल गर्नको निमित्त। र अर्को के गरिरहेको छ भने हरेक स्थानीय तहमा अलमोस्ट 263 स्थानीय तहमा अहिले कुरा गरेको छ, सबै ठाउँमा चाहिँ इको फ्रेन्डली प्रोजेक्टहरू कार्यान्वयनमा ल्याउने भन्ने कुरा गरेको छ। ठिक छ, जति पनि प्रोजेक्टहरू हुन्छन् त्यो लगभग सबै के बनाउनु पर्छ, इको फ्रेन्डली प्रोजेक्टहरू बनाउने भन्ने कुरा राखेको छ। र त्यही इको फ्रेन्डली प्रोजेक्टले गर्दाखेरि लगभग हेर्ने हो भने धेरै लुम्बिनी, कर्णाली प्रदेशहरूमा र सुदूरपश्चिम, बागमती, कर्णाली सबैतिर लगभग बेनिफिट भएको चाहिँ डेटाले देखाएको छ। सो अटोमेटिकली अहिलेका दिनमा जे पनि प्रोजेक्टहरू छन् त्यो सबै इको फ्रेन्डली, इन्फ्रास्ट्रक्चर पनि इको फ्रेन्डली होइन, एग्रिकल्चर पनि इको फ्रेन्डली, सबै कुरालाई इको फ्रेन्डली बनाउने र क्लाइमेटसँग एडप्ट हुने खाले बनाउने भन्ने अहिले प्रावधानहरू बनाएको छ। र स्थानीय तहमा जति पनि कार्यहरू हुन्छ त्यो कार्यहरूलाई चाहिँ क्लाइमेट फ्रेन्डली र इको फ्रेन्डली बनाउने भन्ने कुरा राखेको छ। र यसका साथ हाम्रो यो क्लाइमेट चेन्ज सम्बन्धीको लेक्चर पनि सकिन्छ। Thank you so much.